दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई कार्यक्रम चुनावी सरोकारमा हार्दिक स्वागत तथा अभिवादन। म प्रस्तोता किशोर बहादुर साई। विशेष गरी आज चुनावी सरोकारका विषयमा हामीहरूका बीचमा आजका प्रमुख अतिथिको रूपमा हामीले हाम्रो स्टुडियोमा निम्ता दिएका छौँ गैर सरकारी संस्था महासंघ लुम्बिनी प्रदेशका सहसचिव तथा बाँके जिल्लाका सामाजिक अभियन्ता तथा युवाका ढुकढुकी, युवासँग सरोकार राख्ने व्यक्ति आज हामीहरूका बीचमा हुनुहुन्छ शंकर न्यौपाने। उहाँसँगको यो छोटो चुनावी सरोकारका विषयको अन्तर्वार्तामा आज हामी हाम्रो स्टुडियोमा उहाँलाई हामी स्वागत गर्न गइराखेका छौँ। यहाँलाई विशेष स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद।
आजभोलि तपाईँको दिनचर्या कसरी बितिराखेको छ?
अब मेरो दिनचर्या विशेष गरी सामाजिक कामहरूमा एउटा अलि व्यस्त हुन्छु र म युवा उद्यमी पनि हो। एउटा अस्पताल सञ्चालन छ, हामीले अस्पताल पनि सञ्चालन गरेर आएको छु। अब दैनिकी अहिलेको यो परिवर्तनको कुराहरू उठिरहेको छ होइन। अब फागुन 21 को यो चुनावी आइरहेको छ, त्यसको चासो पनि गर्छु।
ओके, आसन्न फागुन 21 गतेको प्रतिनिधि सभाको चुनावमा विशेष गरी बजारभरि हल्ला भइराखेको छ, त्यतातिर तपाईँ कतिको व्यस्त हुनुहुन्छ त्यो हल्लाभित्र?
यस्तो छ, अब चुनाव आएको छ होइन। अब एकदमै पार्टीका उम्मेदवारहरू चुनावी आफ्नो पक्षमा पार्नको लागि घर घर, गाउँ गाउँ होइन, सहरहरूमा चाहिँ केन्द्रित हुनुहुन्छ। मलाई भोट दिनुहोस् होइन, हाम्रो पार्टीलाई भोट दिनुहोस् भनेर लाग्नु भएको छ। त्यो कुराहरू मैले हेरिरहेको छु, निहालिरहेको छु।
अरे तपाईँ अलिकति सचेत युवा, जागरुक युवा पनि हुनुहुन्छ। बाँके क्षेत्रमा थुप्रै त्यस्तो अभियानहरू तपाईँ चालेर पनि हिँड्नु भएको छ र पछिल्लो पटक नेपालमा भएको जेन्जी जुन विद्रोह छ, त्यसपछि अहिले जेन्जी विद्रोहले उत्पादन गरेको नेपालको चुनावी माहौल छ, त्यो सँगसँगै अनि नेपालको यो चुनावी जेन्जीले उठाएको जुन विद्रोह छ, यो चुनावी मत अथवा मतदान केन्द्रसम्मको लागि मात्रै हो कि त्योभन्दा अलिक पर फरक परिवर्तन देख्न सक्नु भएको छ? के होला?
अब जेन्जी मुभमेन्ट भनेको एउटा एकदम मुभमेन्ट हो त्यो होइन, खास गरी युवाहरूको आक्रोश हो। अब अहिले देशमा युवाहरूले जुन पाउनुपर्ने होइन न अधिकारको कुराहरू होइन, र अर्को यो राजनीतिक अस्थिरताको कुराहरू र अहिले जुन कुशासन भ्रष्टाचार बढ्दै गएको कारणले गर्दा चाहिँ एउटा मुभमेन्ट चाहिँ आयो। अत्यन्तै दुःखद छ होइन, दुःखद छ। त्यसले चाहिँ त्यो मुभमेन्टबाट नै अहिलेको चुनावी आएको छ। अब एउटा हिसाबले चाहिँ देशमा एउटा परिवर्तन आउला भन्ने आशा चाहिँ हामीले राख्यौँ, तर आर्थिक रूपले चाहिँ खास गरी यो चुनाव कम्तीमा 5 वर्षको बिचमा भइदिएको भए हाम्रा विकासका योजनाहरू चाहिँ निरन्तरता दिन्थे र त्यो जेन्जी मुभमेन्टले गर्दा चुनावी जुन सरगम बढिरहेको छ, हामीलाई विकासमा लगाउनु पर्ने जुन बजेटहरू यो चुनावमा लगाउनु पर्ने भएको हुनाले देशलाई अलिकति अप्ठ्यारो अवस्था चाहिँ जान्छ होइन।
ओके, एक त एक प्रकारको जेन्जी विद्रोहले चाहिँ ठुलो विध्वंसको रूपमा पनि लियो र देशको थुप्रै देशका सरकारी सङ्घ संस्थादेखि लगेर सरकारका सम्पूर्ण सम्पत्तिहरू ध्वस्त पनि बनाएको अवस्था छ। त्यतातिर पुनर्निर्माणमा केन्द्रित हुने समय पनि थियो र राज्य शून्यताको अवस्था पनि थियो। तर पुराना दलहरू र स्थापित नेताहरूप्रति युवाको वितृष्णा छ होइन अहिले पछिल्लो समय, र यो चुनावले विकल्पको खोजी अथवा जेन्जीले विकल्पको खोजी गरेका हुन् कि साँच्चै केही निकास आउला जस्तो देख्नुहुन्छ तपाईँ?
अब यस्तो छ, यो जुन जेन्जी मुभमेन्ट खास गरी जेन्जीहरूका माग भनेको दुईटा मात्रै थिए होइन। एउटा देशमा सुशासन हुनु पर्यो, अर्को चाहिँ भ्रष्टाचार अन्त्य हुनु पर्यो होइन। त्यो मुभमेन्ट उनीहरूले चाहिँ जुन सरकारप्रति देखाएको थियो होइन। अब हामीले खास गरी अहिले हेरौँ, हामीले यो आन्दोलनहरू धेरै देख्यौँ। 62-63 जनआन्दोलन हामीले प्रत्यक्ष हेर्ने एउटा मौका पाएका थियौँ। 62-63 को आन्दोलनमा खास गरी जनताहरूले त्यत्रो 17,000 जनताहरू मरे। मरिसकेपछि देशमा परिवर्तन आउला, सुशासन कायम होला होइन, भ्रष्टाचारको अन्त्य होला, विकास होला, समृद्ध नेपाल होला भन्ने जुन किसिमको हामीले एउटा अपेक्षा गरेका थियौँ नि 62-63 पछि, त्यस पछाडिको जुन राजनीतिक नेतृत्वहरूले गरेका कामहरू चाहिँ अलिकति राज्यलाई भन्दा पनि व्यक्तिवादी होइन भएको हुनाले चाहिँ खास गरी कुनै पनि युवाहरू जस्तो पढे लेखेको युवाहरूले चाहिँ त्यो राज्यबाट पाउनुपर्ने सेवा अपेक्षाहरू पाउन सकेन। नपाइसकेपछि उसले चाहिँ एउटा आक्रोश छ युवाहरू अहिले दैनिकी रूपमा वैदेशिक रोजगारमा युवाहरू गइरहेका छन्, रोजगार छैन, भएका हाम्रा उद्योग कल कारखानाहरू बन्द भए होइन। अहिले भ्रष्टाचार हेर्नुहुन्छ भने हिजो 62-63 आन्दोलनभन्दा अगाडि हाम्रो वैदेशिक ऋण थोरै थियो, अहिलेको हेर्नुहुन्छ भने 28 खरब वैदेशिक रोजगार हाम्रो चाहिँ बढिरहेको छ। त्यो हिसाबले गर्दा पनि यो देशलाई निकासको लागि चाहिँ यो जेनजी मुभमेन्ट आएको हो। यो अत्यन्तै अब एउटा हिसाबले चाहिँ देश 10 वर्ष अझ पछाडि धकेलिन्छ, दुःख पनि छ। र अर्को हिसाबले यसो हेऱ्यो भने चाहिँ अब केही सकारात्मक परिवर्तन आउला है भन्ने चाहिँ एउटा अपेक्षा राखेको छु।
यो चुनावले जेनजीका माग पुरा गर्छ कतै देख्नुहुन्छ? अहिलेको वर्तमान पार्टीहरूले जेनजीको एजेन्डालाई अघि सारेको कतै देख्नुहुन्छ?
होइन, यो जेनजीको एजेन्डाहरूलाई चाहिँ अहिलेका राजनीतिक दलकाहरूले चाहिँ त अहिलेको मैले एउटा दुईवटा राजनीतिक दलको अहिले हेरेको थिएँ, आज मात्रै एउटा घोषणापत्र हेरेको थिएँ। अन्त घोषणापत्रमा मैले अब के अरे अन्तर्जातीय विवाह गर्नेलाई चाहिँ यति प्रोत्साहन भत्ता भन्ने कुरो आएको थियो। जेनजीको त्यो माग चाहिँ होइन है, होइन।
होइन।
जेनजीको माग भनेको के हो भने स्वदेशमा रोजगारीको सिर्जना हुनु पर्यो होइन, भ्रष्टाचार अन्त हुनु पर्यो, सुशासन हुनु पर्यो होइन भन्ने चाहिँ जेनजीको माग हो।
के तर भयो कि अहिले
त्यो चाहिँ अहिले चुनाव चाहिँ एजेन्डाहरू के आयो त, म तिमीलाई बाटो बनाइदिन्छु होइन, म तिमीलाई चाहिँ यो गरिदिन्छु भन्ने आयो। खास गरी प्रतिनिधि सभाले चाहिँ कानुन ऐन बनाउने चाहिँ हो होइन, गाउँको बाटो चाहिँ बनाउने चाहिँ होइन। बाटो बनाउनको लागि कस्तो ऐन बनाउने, कस्तो कानुन बनाउने भन्ने कुरा प्रतिनिधि सभाको चुनाव चाहिँ हो।
अहिले तपाईँले जुन विभिन्न राजनीतिक पार्टीको एजेन्डाहरू देखिराख्नु भएको छ चुनाव केन्द्रित, त्यो खालि पेपरमा सीमित मात्र हो या साँच्चीकै फिल्डमा लागू भएको छ? त्यो त तपाईँले देखिहाल्नु नै भएको छ। तपाईँ एउटा सचेत युवा भएको कारणले गर्दाखेरि अब तपाईँले अहिलेको जनतालाई तिनीहरूले ती चुनावी एजेन्डाको भोट बैङ्कको रूपमा लिएका छन्, तपाईँले यसलाई कसरी व्याख्या गर्न सक्नुहुन्छ?
अब मैले खास गरी हाम्रा भनौँ न मतदाताहरूलाई चाहिँ मैले के भन्न सक्छु भने हामीले मत हाल्छौँ नि, हाम्रो मत भनेको अहिले दिने मतले हाम्रो 5 वर्षको भविष्य चाहिँ हेर्ने हो होइन।
ओके
कस्तो व्यक्तिलाई हामीले मत हाल्ने र कस्तो व्यक्तिलाई हामीले जिताउने भन्ने कुराहरू हात हाम्रो कुरा हो होइन। त्यो हिसाबले गर्दा हामीले चाहिँ जति मतदाताहरू हुनुहुन्छ उहाँहरूलाई देश विकास गर्नको लागि उहाँहरूको योजनाहरू के छ होइन, उहाँहरूको सिद्धान्तहरू के छ होइन, उहाँले कस्तो एजेन्डाहरू ल्याउनु भएको छ, उहाँको भविष्य पहिलाको अनुभवहरू के छ, त्यो कुराहरूलाई हेरेर मात्रै बुझेर मत हाल्न अनुरोध गर्न चाहन्छु होइन।
ओके
भोलि त्यो हाल्नु भएन भने, गलत उम्मेदवारमा पर्यो भने भोलि फेरि यो जेनजी छ नि, फेरि अर्को विद्रोह हुन सक्ने सम्भावना छ,
ओके फेरि कुनै न कुनै परिवर्तनको विद्रोह हुन सक्ने सम्भावना देखिन्छ।
हुन सक्छ।
तर तथापि अहिले जति पनि नयाँ अनुहार देखिराख्नु भएको छ, जुन प्रकारको नवउदारवादी पार्टीहरू पनि तपाईँले देख्नु भएको छ, अनि तिनीहरूसँग अहिलेको पुस्ताको आशा चाहिँ छ, अहिलेको जनताको, अहिले नागरिकको कुराहरू हेर्नुहुन्छ भने, तर उनीहरूसँग स्पष्ट विचार र सङ्गठनिक रूपले चाहिँ उनीहरूको ग्रास रुटसम्म चाहिँ कुनै सङ्गठनिक रूपले पावर देखिँदैन र उनीहरू चाहिँ एउटा लहर र एउटा वेभ्स हावाको भरमा दौडेको भरमा नेपाली जनताहरू पछि छन्। त्यसको पछि लाग्दा कतै दुर्घटना हुनसक्छ के छ?
एकदम तपाईँले भनेको कुरा हो, तर यो सृजना कसरी भयो भन्ने कुरा मात्रै हो होइन।
वाउ, ओके
हामी 46 पछाडि भनौँ न 62-63 को आन्दोलन पछाडि जति हामीले देखेका छौँ नि त, हाम्रा विभिन्न राजनीतिक दलका नेतृत्वहरू म्युजिकल चेयर जस्तो भयो क्या। एउटै मान्छे 62-63मा पनि त्यही उम्मेदवार थियो, 82मा पनि त्यही उम्मेदवार आएको छ क्या होइन।
ओके
त्यो हिसाबले गर्दा चाहिँ उनीहरूकोले गरेको कार्यका कारणले होइन, नेतृत्वले गरेको जुन घाटका कारणले गर्दा अहिले नयाँ शक्तिको एउटा उदयमान चाहिँ हो होइन, नयाँ शक्ति आएको हो। अहिलेका युवाहरूले चाहिँ नयाँ शक्तिलाई चाहिँ रोज्नको लागि कति अपेक्षा देखेको छ। हामीले गाउँ समाजमा हेरेको छौँ, अहिले जताततै यो फेसबुकका कुराहरू पनि आएको छ होइन।
ओके, जस्तै तपाईँले भनेअनुसार सामाजिक सञ्जालको जुन प्रकारले प्रयोग भइराखेको छ, सामाजिक सञ्जालमा समर्थन र उनीहरूको एउटा फरक परिणाम पनि देख्ने गरेका छौँ।
त्यो हिसाबले गर्दा
रियालिटी र सामाजिक सञ्जालको समर्थन भइराखेको छ अहिले सोसल मिडियाको पनि। अब यो चुनावमा डिजिटल क्रान्तिले मत परिणाममा कस्तो भूमिका खेल्न सक्छ होला?
यस्तो छ, अब डिजिटल क्रान्तिले चाहिँ मत परिणाममा चाहिँ खास गरी त्यो डिजिटलले चाहिँ कहिलेकाहीँ मान्छेलाई सिम्पेथिक भोटहरू लिन सक्ने सम्भावना चाहिँ हो। तर ग्रास रुट लेभलमा चाहिँ अहिले पनि धेरै मानिसहरू चाहिँ हाम्रो परम्परामा हालेका मतहरू होइन, मैले यो फलानु पार्टीलाई हाल्नुपर्छ, मेरो बाउले पनि हालेको थिए भन्ने किसिमको पनि अहिले पनि सोच गाउँ ग्रामीण लेभलमा छ। तर युवाहरूमा चाहिँ त्यो चाहिँ छैन। युवाहरूले चाहिँ अलिकति नयाँ अनुहार ल्याउनुपर्छ, नयाँ व्यक्तिहरू ल्याउनुपर्छ भन्ने चाहिँ युवाहरूमा चाहिँ छ।
नयाँ अनुहार, नयाँ अनुहारको विचार कस्तो छ, तपाईँले के देख्नु भएको छ?
अब नयाँ पार्टीहरू को अब यस्तो छ, अब अहिले चाहिँ नयाँ अनुहारका व्यक्तिहरू चाहिँ अब उनीहरूको दर्शनहरू चाहिँ हामीले स्पष्ट रूपमा आइसकेको चाहिँ हामीले पाएका चाहिँ छैनौँ होइन। अब उनीहरूको योजनाहरू पनि आउला होइन, उनीहरूको चुनावीमा एजेन्डाहरू पनि आउला होइन, आफ्नो एजेन्डाहरू आउने भएको हुनाले चाहिँ हेरौँ होइन। अब जहाँसम्म लाग्छ अलिकति यो पुराना दलहरूको वितृष्णा कारणले गर्दा नयाँ आएको छ। नयाँ एजेन्डाहरू आएकोलाई चाहिँ कसरी जनताले लिन्छन् भन्ने कुरा चाहिँ अब यही चुनावले नै बताउँछ।
अहिलेको उम्मेदवारहरूले नीति र सिद्धान्त भन्दा पनि गाली गलौज र अनि एउटा भावनामा बढी राजनीति गरिरहेका तपाईँले देखिराख्नु भएको छ। एउटा विश्लेषणको आँखाबाट, आइकोनिक दृष्टिकोणबाट तपाईँले हेर्दाखेरि यसपटकको चुनावमा मुख्य राष्ट्रिय एजेन्डा हुन्छ नि, चुनावको अथवा पार्टीहरूले राख्न पर्ने मुख्य राष्ट्रिय एजेन्डा के हुनुपर्थ्यो र अहिले के भइरहेको छ?
अब यस्तो छ, अब अहिले खास गरी उम्मेदवारहरूले चाहिँ जनतालाई आकर्षण गर्नको लागि फरक उम्मेदवारलाई चाहिँ गाली गलोज गरेका छन् या उनीहरूप्रतिको चाहिँ एउटा राखिदिएका छन् नराम्रो नकारात्मक। मलाई लाग्छ चाहिँ त्यो चाहिँ गर्नु चाहिँ हुँदैन उम्मेदवारले।
नकारात्मक प्रभाव। ओके,
उम्मेदवारको मुख्य सिद्धान्त या के हुनु पर्यो भने म तपाईँ जनताको सामने मेरो यो यो एजेन्डा छ, म यो काम गर्छु होइन, म यो स्रोतहरू यसरी ल्याउँछु, मेरो रणनीतिक योजना यो हो, तपाईँले मलाई त्यो आधारमा भोट दिनुहोस् भनेर तपाईँले लिनुपर्ने चाहिँ हो होइन। मैले एउटा चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध चाहिँ के भने तपाईँको आफ्ना योजना पेस गर्नुहोस्, जनताले तपाईँका योजनाहरूलाई सही लाग्यो भने भोट हाल्छन्। र मैले जनताहरूलाई पनि त्यही कुरा मेरो आफ्नो नजरबाट के हो भने तपाईँका आउने उम्मेदवारलाई तपाईँ प्रत्यक्ष सोध्नुहोस्, भोट तपाईँलाई मैले किन दिने भनेर सोध्नुहोस्। किन हामी 5 वर्षको भविष्य
5 वर्षको भविष्य हेरेर तपाईँको मतले डिसिजन राष्ट्रलाई के गर्ने?
बनाउँदैछौँ। अब देशको एजेन्डाको कुरा गर्ने हो भने अहिले नेपालको कुरा सम्बन्ध गर्नुहुन्छ भने जस्तो युवाहरूले खोजेको के हो त, स्वरोजगार हो नि त होइन।
स्वरोजगार।
विदेशमा गएर कमाउनु नपरोस्, नेपालमै केही रोजगार गरौँ भन्ने योजना युवाहरूको चाहना हो होइन। देश भ्रष्टाचार नहोस्, शून्यमा झरोस्। आज मात्र एउटा मैले हेरेको थिएँ, नेपाल विश्वको 34औं अङ्क मात्रै पायो, 100मा 34 अङ्क पाएको छ। ट्रान्सप्यारेन्सीले अहिले निकालेको थियो। यो सार्क राष्ट्रमा हेर्नुहुन्छ भने चौथो हो कि तेस्रो नम्बरमा छ, भनौँ न, भनेको चौथो नम्बरमा छ क्या। भुटान त्यति सानो देश छ नि, एक नम्बर भ्रष्टाचार हुँदो रहेछ भुटान।
यस,
भुटान हामीले हेऱ्यौँ क्या त्यहाँनिर होइन। नेपाल चाहिँ 100मा 34 नम्बर आएको छ
100मा 34 नम्बर।
होइन, कतिसम्मको दर्दनाक छ होइन।
ओके,
अब त्यस्तै कुराहरू विकासका कुराहरू हेर्नुहुन्छ, विकासको कुराहरू अहिले हाम्रा कल कारखानाहरू हेर्नु त बन्द छन् नि त।
बन्द छन्।
ती कल कारखानालाई चाहिँ पुनर्स्थापना गर्न सकेर हाम्रा नेपालीलाई स्वरोजगारमुखी बनाउन सक्यो भने किन मान्छे विदेश जान्छ, किन बेचिन्छ? दैनिकी 5000 युवाहरू चाहिँ विदेश गइरहेका छन्। त्यो कुराहरूलाई ल्याएर सरकारले चाहिँ गर्नु पर्यो। अर्को कुरा अब हाम्रो समग्र रूपमा बाँके क्षेत्र नम्बरको कुरा हेर्नुहुन्छ भने अहिले कोहलपुरको अव्यवस्थित सहर भइरहेको छ होइन, उदाउँदो सहर हो नि त कोहलपुर त होइन। कोहलपुरलाई व्यवस्थित सुन्दर सहर कसरी बनाउने त, रोजगार कसरी स्थापना गर्ने भन्दाखेरि त्यो स्थानीय सरकारले गर्नु प्लान गर्नु पर्यो, प्रदेश सरकारले बनाउनु पर्यो, अहिले सङ्घीय सरकारले बनाउनु पर्यो। सङ्घीय सरकारले चाहिँ कानुनहरू निर्माण गरिदिनु पर्यो, बाझिने कानुनहरू बनाइदिनु भएन। त्यसै राप्ती सोनारीको कुरा हेर्नुहुन्छ भने अहिले मानव र वन्यजन्तुको बिचको कतिको द्वन्द्व भइरहेको छ, कति युवा मानिसहरू चाहिँ अहिले भइरहेको छ, मृत्यु भइरहेको छ।
आक्रामक दन्त भइराखेको छ। ज्यान गुमाउनु परेको छ। हो।
नरैनापुरको हेर्नुहुन्छ भने शिक्षा हेर्नुहोस् कतिको छ, स्वास्थ्यको कुराले एकदम पछाडि पारेको छ, राप्ती कटानले गर्दा कतिपय घरबार विहीन भएका छन्। हो यो कुराहरूलाई चाहिँ राष्ट्रिय मुद्दामा ल्याउनको लागि, यहाँका जनताहरूलाई सुरक्षित बनाउनको लागि चाहिँ, समृद्ध नेपाल बनाउनको लागि यहाँहरूले चाहिँ त्यस्ता एजेन्डाहरू ल्याएर कार्यान्वयन गर्नु पर्यो क्या, होइन?
अनि मात्रै अहिलेको जुन मतदाताहरूले आफ्नो मत खसाल्छन्, त्यसरी यो प्रकारको एउटा ब्लु प्रिन्ट उहाँहरूको हातमा हुनु पर्यो, जो चाहिँ पुरा नहुने योजना होइन, तर रियालिटी बेसमा त्यसको एजेन्डा, त्यसको सर्वे भएर विकास चाहिँ तलबाट माथि होइन, बटम टु टप हुन पर्यो होइन।
खास हो हो रियालिटी बेसमा हुनु पर्यो, हुनु पर्यो, बट टप हुनु पर्यो क्या। तर टप टु बटम जो योजना केन्द्रमा बन्छ, ग्रामीण थाहा हुँदैन, त्यो लागू गर्दाखेरि कहिलेकाहीँ योजनाहरू फेल हुन सक्छन्।
ओके ओके ओके। त्यो भएर जुन अहिलेको नागरिकहरूले भोट हाल्छन् त्यो चाहिँ भविष्यलाई हेरेर होइन, भविष्यलाई हेरेर हाल्नु पर्यो। तपाईँको त्यसरी विश्लेषण छ यो विषयमा।
कसरी?
अनि यो अहिले तपाईँले भनेको एउटा जेन्युन जुन अब राप्ती सोनारीको कुरा गर्नुभयो, नरैनापुरको कुरा गर्नुभयो नि, अब यो तपाईँले हेर्दै गर्दाखेरि नेपालमा यसो हेर्नुहुन्छ भने साक्षरतामा नरैनापुर एकदमै नेपालको सबैभन्दा पिछडिएको क्षेत्रमा पर्छ, सुगमभित्रको पनि दुर्गम भन्ने पर्छ। र बाँके क्षेत्र नम्बर 1 को हकको कुरा गर्नुभयो तपाईँले, कोलपुरको विषय, राप्ती सोनारीको विषयमा कुरा गर्नुभयो र अहिले सिक्टा सिँचाइको विषयमा पनि कति लामो त्यसलाई त्यो जनताहरूलाई बारम्बार त्यहाँको भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरिएको छ र जनताले आखिरी केही पनि पाएको अवस्था छैन। अनि तपाईँले पछिल्लो वर्षहरूमा नागरिक समाजमा अलि पार्टीमुखी भएको हो कि तपाईँ अलि नागरिक समाजसँग तपाईँ सम्बन्धित मान्छे भएको कारणले, नागरिकहरूको सरोकारको विषयमा तपाईँ मुद्दाहरू बोल्ने मान्छे भएको कारणले, अनि के नागरिक समाज मौन भएको हो? अनि किन यो चुनावमा यस्तो विषयमा नागरिकहरूलाई सचेतनाका अभियान चाहिँ किन चाल्दैन?
अब यस्तो छ, नागरिक समाजहरू खास गरी राज्यलाई सही दिशामा ल्याउनको लागि, खबरदारी गर्नको लागि नागरिक समाज अत्यन्त महत्त्वपूर्ण कुरा हो, होइन? तपाईँको यो 62-63 को जनआन्दोलनको बेला सफल जनआन्दोलनलाई सफल बनाउनको नागरिक समाजको अहम भूमिका रहेको छ, होइन? त्यसैले यो पार्टीहरूले चाहिँ अलिकति कहाँनिर हो भने नागरिक समाजको भूमिकालाई खुम्च्याइदिएका छन्,
खबरदारी गर्नुपर्ने
होइन? खुम्च्याइदिएका छन्। जस्तो हामी सामाजिक सङ्घ संस्थाहरू छौँ नि त, सामाजिक सङ्घ संस्थाहरूको भूमिकाहरू छ नि कति महत्त्वपूर्ण छ, होइन?
हो।
तर राज्यका जुन अहिले स्थानीय सरकारले त्यो नागरिक समाजलाई चाहिँ देश विकासको लागि चाहिँ यो खम्बा हुन् है, सहयोगी निकाय हुन् है भन्ने सोचले चाहिँ हेर्नुपर्ने हो। तर उहाँहरूले चाहिँ के भन्छ, नागरिक समाजले कुनै खबरदारी गर्यो भने यो मेरो विरोधी हो भन्ने जुन मनोभावना छ नि, चिन्तन छ नि, त्यो चिन्तनले गर्दा नागरिक समाजका आवाजहरू अलि घटेका हुन्, होइन?
यसको मतलब तपाईँहरू मुखदर्शक बन्नुभयो किन तपाईँहरूको आवाज
हामी यस्तो हो होइन, हामी चाहिँ खास गरी नागरिक समाज भनेको सरकारलाई सहयोग गर्ने हो, खबरदारी गर्ने, होइन?
हो, खबरदारी गर्नुपर्ने हो।
सरकारलाई के हो भने तपाईँ यसो गर्दै हुनुहुन्छ है, देश विकासको लागि चाहिँ यो बाटोमा जानुहोस् न त, राम्रो हुन्छ भन्ने कुरा, होइन?
तपाईँ यो गलत गर्दै हुनुहुन्छ अथवा यो सही गर्दै हुनुहुन्छ, खबरदारी गर्ने कार्य।
या खबरदारी गर्दै हुनुहुन्छ भनेको उहाँले तपाईँ गलत हुनुहुन्छ भन्ने नागरिक समाजले कहिले पनि भन्दैन। तपाईँलाई चाहिँ यो बाटोबाट जानुभयो भने सहज हुनसक्छ भन्ने कुरा चाहिँ नागरिक समाजको भूमिका हुन्छ। नागरिक समाज भनेको निर्णय गर्न सक्दैन नि त, जस्तो सरकारले निर्णय गर्न सक्छ।
ओके।
नागरिक समाजले चाहिँ सरकारलाई आवश्यक परेको खण्डमा के सहयोग गर्ने त टेक्निकल्ली रूपमा, जस्तो 62-63 जनआन्दोलनको त तपाईँको नागरिक समाजको ठुलो भूमिका थियो नि त, होइन?
हो।
हो, त्यो कुराहरू चाहिँ सरकारले नागरिक समाज हाम्रो चाहिँ सहयोगी, सहयात्री, साझेदारी भन्ने सोच्नु पऱ्यो क्या। त्यो भयो भने चाहिँ देश विकास गर्न सजिलो हुन्छ।
ओके, अहिले लाखौँ युवाको कुरा गरौँ, लाखौँ युवाहरू विदेशिनु परेको छ, आफ्नो भूमि छोड्नु परेको छ। हरेक दिन तपाईँले यही कोहलपुरको बसपार्कमा देख्नुभयो भने भारततिर जाने र इन्टरनेसनल एयरपोर्ट काठमाडौँमा हेर्नुभयो भने 2500देखि दिनमा 3000 युवाहरूले आफ्नो देश भूमि छोड्नु परेको छ। यो विडम्बना होइन?
विडम्बना हो,
यो दुःख लाग्दो तपाईँभित्र यसले पोल्दैन?
ती पोल्छ। युवाहरू चाहिँ किन विदेश गए त, किन एउटा डिग्री पढेको मान्छे, पढिरहेको मान्छे खाडीमा गएर चाहिँ बेल्चा हानिरहेको छ, होइन? त्यसको सिपलाई हामीले किन लिन सकेनौँ त सरकारले, होइन? त्यो कुरा त सरकारले पोलिसी बनाउनु पर्ने होला नि त, स्वरोजगार बनाउने होला नि त। योजनाहरू ल्याउँदाखेरि, विकासका योजनाहरू ल्याउँदाखेरि बाटो, पुल, टावर, मन्दिरमा किन हाल्नु पर्यो? युवालाई नेपालमै रोजगार सिर्जना किसिमको एउटा चाहिँ बनाउनु पर्यो, एउटा बाटो। अर्को कुरा, अब तपाईँ आफै सोच्नुहोस्, एउटा युवा म नेपालमै केही गर्छु भनेर विदेशबाट फर्केर आयो, योजना बनायो, कुनै उद्यम गर्न चाह्यो भने नेपालको सिस्टम के छ? त्यही एउटा उद्यम गर्नको लागि नगरपालिका जानु पर्यो, वडा कार्यालयको सिफारिस लिनु पर्यो, स्थानीय व्यक्तिको सिफारिस लिनु पर्यो, कर कार्यालय जानु पर्यो, कम्पनी रजिस्ट्रार कार्यालय जानु पर्यो, होइन, घरेलुमा जानु पर्यो, होइन, उद्योग वाणिज्यमा जानु पर्यो।
उद्योग वाणिज्य जानु पर्यो।
यति धेरै झन्झटिलो प्रक्रिया छ,
यो धेरै प्रक्रिया र धेरै लामो हुन्छ।
होइन? त्यो प्रक्रिया छ, त्यो प्रक्रिया कारणले गर्दा उसलाई के हुन्छ त? फ्रस्ट्रेसन हुन्छ, होइन? त्यो कुरा त अहिले नेपाल सरकारको विकेन्द्रीकरण भइसकेपछि, जस्तो सङ्घीय, प्रदेश र स्थानीय भइसकेपछि सबै अधिकार स्थानीय सरकारलाई दिएर सबै हुने कामहरू स्थानीय सरकारबाट सहज रूपले गरिदियो भने युवाहरूले चाहिँ नेपालमै स्वरोजगार गर्छ नि, विदेश जानै पर्दैन नि, होइन? त्यो मेकानिजम, त्यो पोलिसीहरू चाहिँ सङ्घीय सरकार, प्रतिनिधि सरकार, चुनावमा जाने सङ्घीय माननीय हुन्छ नि, उहाँहरूले चाहिँ त्यो किसिमको कानुनहरू निर्माण गरिदिनु पर्यो, होइन?
त्यो नीतिगत रूपमै ओके,
त्यो निर्माण गरिसकेपछि प्रदेश र स्थानीय तहलाई पनि त्यो कार्यान्वयन गर्नको लागि चाहिँ नबाझिने गरी चाहिँ भयो भने युवाहरू चाहिँ स्वदेशमै योजना रोजगार गर्न चाहन्छन्। हामी सुनेका छौँ त धेरै युवाहरू चाहिँ हामी नेपालमा काम गर्न चाहन्छौँ तर त्यहाँको वातावरण छैन भन्ने आएको छ नि त, वातावरण छैन भन्छ।
त्यो सरकारले पनि त्यो प्रकारको युवाहरूलाई स्टार्टअप गर्नको लागि विभिन्न कर्जाहरू एकदमै
अहिले सरकारले बिजनेस, स्टार्टअप बिजनेस भनेर ल्याएको त छ नि त, त्यो ल्यायो, त्यो ल्याउनको लागि सहज रूपले दिनु पर्यो नि त, फेरि झन्झटिलो प्रक्रिया छ नि त।
हो, त्यो पनि लामो प्रोसेस छ।
अहिले तपाईँको चाहिँ धेरै त्यो स्टार्टअप बिजनेस ल्याएको छ, तपाईँ हेर्नुहुन्छ भने राजनीतिक दलसँग आबद्ध या नजिकका या आफ्ना नातागोताहरूले नै पाएको छ नि, सामान्य नागरिकले कहीँ पाएको छ? हेर्नुहोस् न, तपाईँले देख्नु भएको
अहिलेको युवाहरू जति पनि पछि लागिराखेको छ विभिन्न पार्टीहरूतिर र नयाँ र पुराना दुइटैतिर लागिराखेको छ, उहाँहरू के कारणले चाहिँ बसिराख्नु भएको छ नेपालमा?
छ।
के लाग्छ तपाईँलाई खास त्यसमा?
अब यस्तो छ, अब राजनीतिक, खास गरी राजनीतिकमा नलाग्नु नराम्रो चाहिँ होइन, राजनीतिक चेतना चाहिँ युवाहरूमा हुनुपर्छ, होइन? राजनीतिक चेतना हुनुपर्छ, किनभने हाम्रो देश या विश्व परिवेश कस्तो छ भन्ने कुरा बुझ्न एकदमै जरुरी छ। तर मात्रै के हो, राजनीतिक युवाहरू जति युवाहरू हुन्छ नि, उहाँहरूले के गरिदिनु पर्यो भने आफ्ना पार्टीका नेतृत्वहरूलाई, होइन, लिडरहरूलाई कुनै गलत छ भने त्यो गलत भनिदिनु पर्यो क्या। त्यो झकझक्याइयो भने राजनीतिक नेतृत्व सच्चिन्छ। तर उहाँले गलत गरिरहेछ भने त्यसलाई नै सही हो भनिदिनु भयो भने के हुन्छ त्यहाँ? त्यो एउटा हो, होइन, त्यो के हुन्छ, त्यो पनि झोलेपन हुन्छ।
पार्टीको सदस्य नरहने गरी प्याक हुन्छ होला।
त्यो कारणले गर्दा के हुन्छ, उहाँहरूप्रति जनताको वितृष्णा हुन्छ। वितृष्णा भएपछि के हुन्छ त, यस्तै तपाईँले हुन्छ नयाँ नयाँ शक्तिहरू उदाउँछन्, होइन?
ओहो,
त्यसपछि फेरि के हुन्छ त, राजनीतिक चाहिँ मा जुन अहिले हामीले देखेका छौँ नि, गाली गलोच वितृष्णा चाहिँ भइरहन्छ।
अहिलेको जति पनि अहिले उदयमान पार्टीहरू देखिराख्नु भएको छ, नवउदयमान पार्टीहरू है, अब रासोपा जस्तो, अनि अहिलेको श्रम संस्कृति, विभिन्न पार्टीहरू छन्, थुप्रै पार्टीहरू नेपालमा थुप्रै छन्। तर एउटै मात्र नेपालका युवाहरूलाई तपाईँ एउटा युवासँग धेरै बसिराख्नु भएको, युवासँग काम गरिराख्नु भएको व्यक्ति भएको कारणले युवाहरूलाई स्वदेशमै ठेक्नको लागि अथवा स्वदेशमै राख्नको लागि त्यस्तो प्रकारको के नीति ल्याउनुपर्छ जसले युवाहरू विदेशिनु पर्दैन? अलिकति प्रष्ट रूपमा भनिदिनुहोस् न, यसलाई जोड दिएर।
यस्तो छ, अब राजनीतिक दलको घोषणापत्र एजेन्डा हेर्नुभयो भने अत्यन्तै राम्रो छ क्या, होइन?
त्यो पेपरमा मात्रै र यो चुनावमा मात्रै सीमित होला नि,
उहाँहरूले चाहिँ उहाँहरूको एजेन्डाहरू छन्, जुनै पनि राजनीतिक दल हेर्नु, युवालाई स्वरोजगार, नेपालमै रोजगार सिर्जना गर्छौँ भन्नुभएकै छ, एक घर योजना ल्याउँछु भन्नुभएको छ नि त, होइन?
एक घर एक रोजगार पनि भन्ने एजेन्डा त
त्यसपछि तपाईँको अब विदेशमा बसेका युवाहरूलाई चाहिँ त्यहाँको सिपलाई नेपालमै परिचालन गर्नको लागि चाहिँ हामी चाहिँ काम गर्छौँ भन्नुभएको छ। जस्तो स्टार्टअप बिजनेसका प्लानहरू ल्याउनु भएको छ, होइन, ल्याउनु भएको छ, तर कार्यान्वयनको पक्षमा उहाँहरूले गरिदिनुहुन्न।
ओके,
सबै समस्या कुरा हो, कार्यान्वयनलाई चाहिँ गरिदिनु पर्यो भन्ने कुरा हो।
कार्यान्वयन नभएपछि जतिसुकै पेपरमा जति योजना भएर केही पनि हुनेवाला छैन।
योजनाहरू ल्याएर केही हुँदैन, केही हुँदैन।
अब अन्तत हामी तपाईँसँग केही अन्तिम प्रश्नहरूको रूपमा तपाईँसँग जोडिँदैछौँ। अन्त्यमा एउटा सचेत नागरिकको हैसियतले अथवा सचेत नागरिकको हैसियतले फागुन 21लाई भोट हाल्न जाने मतदाताहरूलाई तपाईँको सुझाव चाहिँ के छ? स्पष्टसँग तपाईँले सही उम्मेदवार छान्ने अथवा नछान्ने र त्यसको चाहिँ कसी चाहिँ के हुनुपर्छ, कडी क्राइटेरिया के हुनुपर्छ बताइदिनुहोस्।
मैले यहाँलाई अघि नै पनि भनिसकेँ, होइन। खास गरी अब हामी 5 वर्षको लागि उम्मेदवार छनौट गर्दैछौँ। आज हाम्रो भोटले एउटा उम्मेदवार जान्छ 5 वर्षको लागि, त्यो बिचमा हामी हटाउन सक्दैनौँ। हाम्रो भोटले राम्रो मान्छे आउनुपर्छ भन्ने हो। मेरो नातावाद, मेरो जात, मेरो धर्म, मेरो संस्कृति, मेरो गाउँले छिमेकी भन्दा पनि राम्रो मान्छे चाहिँ हामीले पठाउनु पर्यो, जसले देश विकास गरोस्। यहाँले भने जस्तै अहिले विदेश युवाहरू विदेश गइरहेका छन्, युवाहरू विदेश नजानु परोस्। अहिले महिलाहरूमा हिंसा बढिरहेको छ, बालबालिकाहरू एकदमै जोखिममा छन्। हिजो मात्रै तपाईँले 3 जना एउटा बालिका चाहिँ इन्डियनहरूले चाहिँ नेपाल सीमा कटाउन लागेको घटनाहरू देखिरहेका छौँ, होइन?
ओके, सुरक्षाको दृष्टिकोणले पनि सुरक्षित छैन।
होइन, सुरक्षित नहोस्, होइन। त्यो किसिमले चाहिँ हाम्रा ती बालबालिकाहरू सुरक्षित विद्यालय जाउन्, हाम्रा युवाहरू स्वरोजगार नेपालमै गरून्, होइन, शान्ति देशमा शान्ति होस्, समृद्धि होस्, होइन, उद्योगहरू पुनर्स्थापना होस्, होइन, अमन चयन होस्। त्यो हिसाबले गर्दा चाहिँ हामीले पठाउने नेतृत्वहरू आफूले चिनेर उनीहरूका एजेन्डा, उनीहरूका योजना, होइन, लाई हेरेर तपाईँले भोट हाल्नुहोस्। त्यो भोट हाल्ने भयो भने राम्रो मान्छे नेतृत्वमा पुग्छ, संसद बन्छ र भोलि देश विकासमा सहज हुन्छ। यदि तपाईँले गलत मान्छेलाई भोट हाल्नुभयो भने सधैँ हामी फेरि ती व्यक्तिहरूलाई गाली गर्ने, होइन, फेरि पनि के हुन्छ त, यस्ता मुभमेन्टहरू, जेनजी आन्दोलनका मुभमेन्टहरू पछि पनि आउन सक्छन्। त्यसैले गर्दा अहिले हामीले जुन नेतृत्व छान्दैछौँ, तपाईँको एक भोट नै जितको भोट हुनसक्छ। त्यसैले गर्दा राम्रो मान्छे, जो योग्य मान्छे, क्षमतावान मान्छे, होइन, देश बुझेको मान्छे, होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सम्बन्धहरू स्थापना गर्न सक्ने मान्छेलाई हामीले चाहिँ उम्मेदवारमा जिताउनुपर्छ। मैले सबैलाई यही नै अनुरोध गर्न चाहन्छु।
न कि भाषण र कापी कागजी बातको रूपमा मात्रै प्रयोग भएन, एजेन्डा मात्रै चिल्ला भएर भएन, कार्यान्वयन हुन सक्ने उम्मेदवारलाई छान्नुहोस्।
होइन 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 होइन, कार्यान्वयन गर्न सक्ने उम्मेदवारलाई छान्नुहोस्।
अनि अब अन्तिममा तपाईँलाई एकदमै सर्ट प्रश्न चाहिँ तपाईँले एक शब्दमा उत्तर दिनुपर्ने, तपाईँको कोहलपुरलाई तपाईँले एक शब्दमा भन्नुपर्दा के हो?
कोहलपुर उदयमान सहर हो, सुन्दर सहर हो, होइन, विकासको अग्रगति छलाङ मार्ने सहर चाहिँ हो।
सहर। अनि युवाहरूको लागि अन्तिममा एक शब्दमा युवाहरूको लागि के सन्देश दिनुहुन्छ अहिले?
युवा देशका हुन्, कर्णधार हुन्, होइन, देशलाई कतातिर लैजाने भने युवाको हातमा छ। त्यो कुरा हामीले हिजो जेनजी आन्दोलनको पनि हामीले मुभमेन्ट हेऱ्यौँ। त्यसले गर्दा युवाहरूलाई चाहिँ अवसर दिनुहोस्, होइन।
राजनीतिमा तपाईँको आदर्श के
राजनीतिमा म चाहिँ खास गरी राम्रो मान्छेलाई ल्याउनुपर्छ भन्ने छु। म चाहिँ यो पार्टी ऊ पार्टी भन्ने चाहिँ छैन।
हो? छैन।
राम्रो मेरो मान्छे, मेरो विचारमा राम्रो मान्छेलाई मैले भोट हाल्नुपर्छ।
ओके, त्यसो भए बाँकीको समग्र रूपमा हेर्दाखेरि बाँकीका सम्पूर्ण मतदाताहरूलाई अब अन्तिममा एक शब्दमा भन्नुपर्दा मतदाताहरूलाई।
हाम्रो होइन राम्रो मान्छे खोजौँ, हाम्रो मान्छे राम्रो छ, राम्रो मान्छेलाई हालौँ।
हवस् त, आजको कार्यक्रममा हुनुहुन्थ्यो गैर सरकारी संस्था महासङ्घका सहसचिव सामाजिक अभियन्ता शंकर न्यौपानेसँग हामीले गरेको कुराकानी। अनि विशेष गरी आजको कार्यक्रममा यहाँको महत्त्वपूर्ण समयलाई दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नमस्कार।
नमस्कार।